मेरी सोझी भुन्टी मितिनीलाई जसरी रुवाएका थियौ, तिमीहरू त्यसै गरी रुनेछौ।
यो भुन्टी त निकै खतरनाक भएर आएकी छे, कतै मलाई पनि मार्ने होइन।
के अब सुकुमायाले भुन्टीको अंश लिएर भुन्टीलाई एकदमै माया गर्ने केटो भद्रसँग भुन्टीको विवाह गरिदिने हो त? आखिरीमा भुन्टीको उक्त घरमा सुकुमाया कसरी आइन् त? आखिरीमा भुन्टी कहाँ छिन् त? यी सबै कुराहरूको जानकारी आजको यस भिडियोमा हामी अन्तिमसम्म बताउनेछौँ, त्यसैले अन्तिमसम्म पक्कै पनि रहनुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा सुकुमायाले भुन्टीको अंश लिनुपर्छ अनि भुन्टीलाई त्यसरी अत्याचार गर्ने भुन्टीको जेठानी अनि श्रेयालाई एकदमै राम्रो सबक सिकाउनुपर्छ। भुन्टी जहाँ भए पनि सकुशल अनि भुन्टीलाई केही नभएको हुनुपर्छ भन्ने चाहनेहरूले कमेन्टमा भुन्टी भनेर पक्कै पनि लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाईँ हाम्रो मन एकदमै खुसी बनाएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै खुसी बनाएको सुकुमायाले भुन्टीको भेषमा आएर भुन्टीलाई अत्याचार गर्ने भुन्टीको जेठानी श्रेया अनि जेरीलाई एकदमै राम्रो सबक सिकाएकी छिन् अनि कहिले पनि भुन्टीको उक्त माया नबुझ्ने भुन्टीको श्रीमान भनाउँदो भूपेन्द्रलाई पनि राम्रो सबक सिकाउँदैछिन्। हो दर्शकवृन्द, अब सुकुमायाले भुन्टीले पाउने अंश लिएर भुन्टीको सम्पूर्ण अधिकार फिर्ता गर्नेछिन्। दर्शकवृन्द, यसरी भुन्टीलाई अत्याचार गर्ने सबै व्यक्तिहरूसँग सुकुमायाले एक एक गरेर बदला लिने भएको कारणले गर्दाखेरि अनि लिइरहेको दृश्य देखेर तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के सुकुमायाले भुन्टीको अंश लिएर भुन्टीको विवाह अर्कै केटा अर्थात् भुन्टीलाई असाध्यै मन पराउने उक्त केटा अनि माया गर्ने भद्रसँग गरिदिलिन् त? यी सबै विषयको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूले भुन्टी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ अनि तपाईँले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कमेन्टमा उक्त ठाउँको नाम पक्कै पनि छोड्नुहोला, ताकि जानौँ कि तपाईहरूले भुन्टी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, त्यसरी भुन्टीको जेठानी श्रेया अनि जेरी उक्त घर फर्किएर आउँदै गर्दाखेरि भुन्टीलाई उक्त भर्याङमा देख्दै गर्दाखेरि उनीहरूको सातो उडेको छ। हो दर्शकवृन्द, अनि उनीहरूले भुन्टीलाई विभिन्न कुरा गर्दै त किन फेरि फर्केर आएकी भन्ने कुरा गर्दै गर्दाखेरि भुन्टीले आफ्नो बाहिर विशेष काम परेको कारणले गर्दाखेरि उक्त काम सकेर आफू आफ्नो घरमा फर्केर आएको, तिमीहरू किन छक्क पर्छौ भन्दै कडा तरिकाले सवालमा जवाब दिएकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, भुन्टीले जेरी र श्रेयालाई एकदमै व्यङ्ग्य तरिकाले विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भुन्टीको जेठानी श्रेयाले भुन्टीलाई उक्त घरबाट तुरुन्त निस्केर जा भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि भुन्टीले एकदमै व्यङ्ग्य तरिकाले सवाल जवाब दिँदै मेरो यो घरबाट तिमीहरू खुरुक्क पोका पारेर इज्जतको साथ निस्क, नत्र भए मैले जानेको छु भन्दै विभिन्न तरिकाले व्यङ्ग्य तरिकाले उनीहरूलाई झट्का लाग्ने गरी विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त घर मेरो श्रीमानको नाममा हुनु भनेको मेरो पनि नाममा हुनु हो, श्रीमानको नाममा हुनु भनेको श्रीमतीको पनि उत्तिकै अधिकार लाग्नु हो भन्दै भुन्टीले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि भुन्टीको उक्त रूप देखेर भुन्टीको जेठानी श्रेया र जेरी एकदमै डराएका छन्। दर्शकवृन्द, भुन्टीको भेष गरेर आएकी सुकुमायाले जेठानी भनाउँदी श्रेयालाई विभिन्न कुराहरू, तेरो बुढालाई चाँडोभन्दा चाँडो बोला, अनि तेरो देवर भनाउँदो भूपेन्द्रलाई पनि सँगै राखेर वकिललाई बोलाएर भूपेन्द्रको नाममा रहेको आधी सम्पत्ति म लिन्छु अनि मात्र यो घरबाट म बाटो लाग्छु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, श्रेया र जेरीले भुन्टी अर्थात् सुकुमायाको त्यस्तो रूप देखे पछाडि उनीहरू एकदमै आत्तिँदै श्रेयाले हिजोको दिनमा आफूले जे सोचेको त्यही कुरा पुगेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि अर्को मजाको कुरा त यो छ कि हिजोको दिनमा भूपेन्द्रले कहिल्यै पनि भुन्टीले गरेको उक्त निस्वार्थ माया अनि मोहलाई कहिले बुझ्न सकेनन्। आज त्यसै गरी भुन्टीको भेष गरेर आएकी सुकुमायाले भूपेन्द्रलाई पनि छोडेकी छैनन्। हो दर्शकवृन्द, भूपेन्द्रले विभिन्न कुराहरू व्यक्त गर्दै अरू केटाहरूसँग लागिसके पछाडि त मेरो कति पनि माया लाग्दैन रहेछ है भनेर विभिन्न कुरा व्यक्त गर्दै गर्दाखेरि भुन्टीको भेषमा आएकी सुकुमायाले कुनै पनि हालतमा आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रको माया नलाग्ने अनि हिजोको दिनमा आफ्नो श्रीमान भूपेन्द्र भनाउँदो अनि उक्त परिवारलाई आफूले जतिसुकै मरिहत्ते गरे पनि उक्त परिवारले अनि आफ्नै श्रीमान भूपेन्द्रले कुनै पनि हालतमा बुझ्न नसकेको अनि बाहिर केटीहरू घुमाएर हिँडेको कारणले गर्दाखेरि अनि उक्त परिवारले जतिखेर पनि भुन्टीलाई भूपेन्द्रको उक्त सम्पत्तिको लागि मात्र स्याहार गरेकी भन्ने आरोप लगाएको देखि लिएर सम्पूर्ण कुराहरू सुनाउँदै भुन्टीको भेषमा आएकी सुकुमायाले अब आफू उक्त परिवारले सोचे अनुसार भइदिने कुराहरू व्यक्त गर्दै भूपेन्द्रको नाममा रहेको उक्त सम्पत्ति आधा पारेर अनि अंश लिएर आफू उक्त घरबाट जाने कुरा बताएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको त्यस्तो रूप अनि त्यस्तो कुरा सुनिसके पछाडि भूपेन्द्र एकदमै धेरै रिसाएका छन् अनि भुन्टीलाई विभिन्न कुराले प्रहार गर्न खोज्दै गर्दाखेरि भुन्टीले उक्त कुरालाई च्याप्पै समाएकी छिन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले भुन्टीलाई जतिसुकै हेप्न अनि प्रहार गर्न खोजे पनि भुन्टीको रूपमा आएकी सुकुमायाले उक्त कुरालाई सिधै नकारेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, भूपेन्द्र एकदमै रिसाएको देखेर भुन्टीको भेषमा आएकी सुकुमायाले श्रीमान भनाउँदो भूपेन्द्रलाई एकदमै धेरै गाली गर्दै ठुलो चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, भुन्टीको त्यस्तो कुरा सुनेर भूपेन्द्र एकदमै डराएका छन्। दर्शकवृन्द, भूपेन्द्र डराउँदै गरेको उक्त अवस्था हेरेर भुन्टीको रूप धारण गरेर आएकी सुकुमायाले भूपेन्द्रको एकदमै खिल्ली उडाइरहेकी छिन्। हो दर्शकवृन्द, आज सुकुमायाले भुन्टीको रूप धारण गरेर भूपेन्द्रलाई जस्तो व्यवहार गरिरहेकी छिन्, आज एकदमै सही गरिरहेकी छिन्। दर्शकवृन्द, यो भूपेन्द्र हेर्दामा मात्र इमान्दार अनि सोझो देखिन्छन्, तर हिजोको दिनमा भूपेन्द्रले कहिले पनि भुन्टीको उक्त मायालाई बुझ्न सकेनन् अनि भुन्टीको त्यस्तो पवित्र अनि निस्वार्थ मायालाई छोडेर बाहिर बाहिर केटी घुमाएर हिँडे। आज भुन्टीको रूप धारण गरेर आएकी सुकुमायाले एकदमै राम्रोसँग सबक भूपेन्द्रलाई सिकाउँदै गर्दाखेरि सायद तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ होला। को को खुसी हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, भुन्टीको जेठानी श्रेयाले भुवनलाई फोन गरेर भुन्टी घरमा आइसकेकी कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुनेर भुन्टीको जेठाजु भुवन र टोकले एकदमै खुसी भएका छन्। दर्शकवृन्द, त्यसरी भुन्टीको भेषमा आएकी सुकुमायालाई भुन्टीको जेठानी श्रेया र जेरीले चिन्न सकेका छैनन्। दर्शकवृन्द, तर कुनै पनि हालतमा टोकलेले त्यसरी भुन्टीको भेषमा आएकी सुकुमायालाई चिन्नेछन्। हो दर्शकवृन्द, अब जब टोकले र भुवन त्यहाँ आइपुग्छन्, टोकलेले त्यसरी त्यहाँ भुन्टी बनेर आउने सुकुमाया हो भन्ने कुरा थाहा पाउनेछन्।
हो दर्शकवृन्द, अनि टोकले र सुकुमाया भुन्टीलाई अत्याचार गर्ने सबै व्यक्तिहरूसँग बदला लिनेछन् भने उनीहरूले भुन्टीको लागि अंश पनि लिइदिनेछन्। दर्शकवृन्द, भुन्टी अन्त कतै नगएर भुन्टी हिजोको दिनमा काम गर्ने सर र म्याडमको घरमा गएको हुन सक्ने शङ्का गरिन्छ। हो दर्शकवृन्द, किनभने उता विदेशबाट भुन्टीको म्याडमले पनि भुन्टी कतै अप्ठ्यारोमा परेकी छिन् कि भनेर सहर फर्किने निर्णय गरिसकेका थिए। दर्शकवृन्द, त्यसैले भुन्टी हिजोको दिनमा आफूले काम गर्ने म्याडमसँग छन् कि भन्ने कुराको शङ्का हामी दर्शकहरूले पक्कै पनि गर्न सक्छौँ। दर्शकवृन्द, उता भूमिकाको हालत चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी जस्तो भएको छ। हो दर्शकवृन्द, आफू अस्ट्रेलिया जान पाउने आशा बोकेर मोहनसँग विवाह गरेकी भूमिकाले आज आमाजु र सासूबाट एकदमै अत्याचार भोग्नु परिरहेको छ। हो दर्शकवृन्द, भूमिकालाई आमाजु र सासू मिलेर राति बास समेत दिएका छैनन्। बिचरी भूमिका रातभरि बाहिर बस्नु परेको छ। हो दर्शकवृन्द, हिजोको दिनमा भूमिकाले जसरी आफ्नी आमा समानकी भाउजू भुन्टीलाई दुःख अनि अत्याचार गरेको थिइन्, आज त्यसै गरी उक्त परिवारमा आमाजु र सासूले अत्याचार गरिरहेकी छिन्। दर्शकवृन्द, मानिसले जस्तो कर्म गरिन्छ फल पनि त्यस्तै पाइन्छ। त्यसै गरी भूमिकाले हिजोको दिनमा गरेको कर्मको कारणले गर्दाखेरि भूमिकाले आज यस्तो दिन भोग्नु परेको हो। भूमिकाले आज आफ्नै आमाजु र सासूबाट त्यस्तो अत्याचारका अनि दुर्व्यवहारको व्यवहार सहँदै गर्दाखेरि दर्शकहरूको मनमा निकै खुसी छाएको छ। हो दर्शकवृन्द, तपाईँहरूको मनमा खुसी छाएको छ कि छैन कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भूमिका उक्त घर छोडेर झोलामा पैसा र गहना लिएर भाग्दै गर्दाखेरि भूमिकालाई आमाजु र सासूले रोकेका छन्। हो दर्शकवृन्द, त्यसरी भूमिकालाई त्यो झोलामा पैसा र गहना लिएर भाग्दै गरेको अवस्थामा रोकिसके पछाडि भूमिकालाई आमाजु र सासु आमाले झनै एकदमै कडा गर्ने भएका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमती भूमिकालाई त्यस्तो व्यवहार गरेको अनि अत्याचार गरेको सबै कुरालाई मोहनले हेरेर बसिरहेका छन्। हो दर्शकवृन्द, मोहनले पनि आफ्नो दिदी र आमालाई कुनै पनि हालतमा अपमान नगर्नको लागि विभिन्न कुरा व्यक्त गर्दै भूमिकालाई सम्झाइरहेका छन्। दर्शकवृन्द, सुकुमाया भुन्टी जस्तै बनेर बदला लिन आएको देखेर लाखौँ अनि करोडौँ दर्शकहरूको मनमा एकदमै खुसियाली छाइरहेको छ। हो दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले उक्त घरमा एकदमै हैकम जमाइरहेकी छिन्। अनि श्रेया र जेरीले भुन्टीलाई त्यस्तो अवस्थामा देख्दै गर्दाखेरि उनीहरू एकदमै छक्क परेका छन्। दर्शकवृन्द, अनि भुन्टीको भेष गरेर आउने सुकुमायाले जेरीलाई विभिन्न कुराले एकदमै व्यङ्ग्य गरेर तेरो नाठोले बिताइसकेको छ, गएर सफा गर्दे भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उता जेरी भूपेन्द्रको छेउमा गएर भूपेन्द्रले त्यसरी बसेकै ठाउँमा दिसा पनि पिसाब गर्दै गर्दाखेरि उक्त कुरालाई कति पनि जेरीले सहन सकेकी छैनन्। जेरीले त उल्टै भूपेन्द्रलाई कराइरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले हिजोको दिनमा आफ्नो श्रीमान भनाउँदो भूपेन्द्रको कतिसम्म स्याहार गरेको थिइन्। बिचरी भुन्टीले हिजोको दिनमा आफ्नो श्रीमान भूपेन्द्रको दिसा पिसाब गर्दै गर्दाखेरि कहिल्यै पनि झर्को मानेको थिएनन्। तर आज जेरीले एकचोटि भूपेन्द्रको स्याहार गर्दै गर्दाखेरि उसले एकदमै धेरै झर्को मानेको देखिएको छ। दर्शकवृन्द, अनि भुन्टीको जेठानी श्रेयाले त्यसरी भुन्टीले उक्त घरमा राखिएको फलफुल खाँदै गर्दाखेरि मेरो पैसाले किनेको फलफुल तैँले किन खाएकी भन्दै भुन्टीको रूप गरेर आएकी सुकुमायालाई एकदमै गाली गर्दै गर्दाखेरि भुन्टीको रूप गरेर आएकी सुकुमायाले भुन्टीको जेठानी भनौदी श्रेयाको सातो जाने गरी हकारेकी छिन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, भुन्टीको जेठानी श्रेयाले एकदमै अत्याचार अनि ठुल्ठुलो स्वर गर्दै गर्दाखेरि भुन्टीको रूपमा आएकी सुकुमायाले जेठानीलाई एक थप्पड हान्दै राम्रोसँग सबक सिकाएकी छिन्। दर्शकवृन्द, अनि जेरी पनि त्यहाँ आएर एकदमै ठुलो कुरा गर्दै गर्दाखेरि जेरीलाई पनि भुन्टीको रूप गरेर आएकी सुकुमायाले एकदमै सबक सिकाएकी छिन्। दर्शकवृन्द, हिजोको दिनमा भुन्टीको जेठानी अनि जेरीले भुन्टीलाई अनेकौँ अत्याचार गर्दै गर्दाखेरि एउटा सवालको जवाब फर्काउन नसक्ने भुन्टीको आज त्यस्तो रूप देखेर भुन्टीको जेठानी श्रेया अनि जेरी एकदमै डराइरहेका छन्। ओ दर्शकवृन्द, अनि जेरीले पनि कुनै पनि हालतमा भुन्टीसँग उनीहरूले नसक्ने कुरा व्यक्त गर्दै ऊ डराएर भित्र पसिरहेकी छिन्। दर्शकवृन्द, तिनीहरूलाई के नै थाहा छ र हिजोको दिनमा जसरी भुन्टीलाई उनीहरूले अत्याचार अनि रुवाएका थिए, आज त्यसै गरी उनीहरू रुनु पर्छ भनेर। दर्शकवृन्द, अनि भुन्टीको रूपमा आएकी सुकुमायाले चाँडोभन्दा चाँडो जेठाजु भनाउँदो भुवनलाई बोला अनि वकिल बोलाएर मेरो भागमा परेको अंश म लिन्छु, अब तिमीहरू आफआफ्नो पोको बोकेर यो घरबाट निस्क, अब मेरो कुरा तँ जस्तो झुत्रीसँग होइन, एकैचोटि मेरो जेठाजु भनाउँदो भुवनसँग हुन्छ भन्दै श्रेयालाई एकदमै ठुलो चेतावनी दिइरहेकी छिन्। हो दर्शकवृन्द, सधैँ सत्यको लागि अनि अन्यायको पक्षमा लड्ने सुकुमायाले आफूले उनीहरूसँग त्यस्तो प्रतिकार गर्दा पनि उनीहरूले अत्याचार गर्न खोजेको देखेर आफ्नी मितिनी भुन्टीलाई उक्त परिवारले एकदमै अत्याचार गरेको कुरा मनमनमै सोचेकी छिन् अनि कुनै पनि हालतमा उक्त परिवारलाई नछोड्ने अठोट मनमा लिएकी छिन्। हो दर्शकवृन्द, सुकुमाया भुन्टी जस्तै बनेर बदला लिन आएको देखेर सायद तपाईँहरू लाखौँ अनि करोडौँ दर्शकहरू खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, अब कुनै पनि हालतमा सुकुमायाले भुन्टीको भागमा पर्ने अंश लिएर भुन्टीलाई एकदमै धेरै माया गर्ने भद्रसँग भुन्टीको विवाह गरिदिनुपर्छ। भुन्टीको उक्त जिन्दगी एकदमै खुसियालीमा बित्नुपर्छ। भुन्टी चाँडै अनि भुन्टी सकुशल भएको अवस्थामा भुन्टीलाई भेटाउनुपर्छ भन्ने को को चाहनुहुन्छ अनि भुन्टी सिरियलको आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।